राष्ट्रिय सहकारी नियमन प्राधिकरणले ऐनको व्यवस्था अनुसार सहकारीहरूलाई दर्ता अभिलेखीकरण गर्नुपर्नेछ। खास गरी बचत तथा ऋणको कारोबार गरिरहेका सहकारी संस्थाहरू राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा अभिलेखीकरण हुन जरुरी छ। किन भन्दा अहिलेसम्म सहकारीहरू दर्ता भए अनि बचत तथा ऋणको कारोबार निरन्तर गरिरहे, तर कुनै पनि नियामक निकायमा उनीहरू चाहिँ त्यस ढङ्गले अभिलेखीकृत हुने, दर्ता हुने अवस्था रहेन। हुन त अहिले हाम्रो ऐनको व्यवस्था, ऐनको अथवा संविधानकै व्यवस्था अनुसार सहकारीहरूको क्षेत्राधिकार 3 तहभित्र भनेर भनिएको छ। यस अर्थमा पनि सहकारीहरू सङ्घ, प्रदेश र पालिकामा आबद्ध छन् अथवा 3 तहको क्षेत्राधिकारभित्र छन्। यस अर्थमा अहिले त्यो 3 तहको क्षेत्राधिकारभित्र रहेका सहकारीहरू सबै सहकारीहरूलाई खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीको हकमा चाहिँ नियमन प्राधिकरणमा उनीहरू आबद्ध हुनुपर्ने भन्ने ऐनको व्यवस्था अनुसार हामीले त्यो कसरी त्यहाँनिर प्रविष्ट गर्ने त भन्ने सन्दर्भमा दर्ता अभिलेखीकरण मापदण्ड आज सार्वजनिक गर्दैछौँ। अभिलेखीकरण र यो दोहोरो दर्ताको विषयमा जुन कुरा उठाउनु भएको थियो, वास्तवमा हामीले के कुरा सामान्य रूपमा के बुझ्नुपर्छ भने एउटा कुनै पनि कम्पनीमा एउटा संस्था दर्ता हुन्छ र त्यो दर्ता भइसकेपछि फेरि नेपाल राष्ट्र ब्याङ्कसँगबाट ब्याङ्किङ कारोबार गर्नका लागि इजाजत लिन्छ। त्यो इजाजत लिइसकेपछि बल्ल त्यसले ब्याङ्किङ वित्तीय कारोबार गर्छ। एउटा सहकारी जसले उद्योग चलाउने हो भने त्यो उद्योग चलाउन पहिला सहकारीमा दर्ता हुन्छ र फेरि उद्योगसँग सम्बन्धित निकायहरूमा उसले दर्ता इजाजत लिएर बल्ल त्यो उद्योग के उत्पादन गर्ने हो भनेर लाग्छ। त्यस्तै हिसाबले बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरू पनि यो बचत तथा ऋणको कारोबार गर्छु भन्ने कुराको अहिलेसम्म इजाजत लिने कुरा त्यही आफ्नो विनियममा उल्लेख गर्ने बाहेक अर्को केही नभएको हुनाले सहकारी नेपाल सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरेर सबै बचत तथा ऋणको कारोबार गर्ने सहकारी यसमा इजाजत लिनुपर्छ भन्ने आधारमा नै यो इजाजत लिने हो र यसको इजाजत पत्र लिइसकेपछि बल्ल ऊ बचत तथा ऋणको कारोबार गर्नका लागि योग्य हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस अर्थमा चाहिँ दोहोरो यो दर्ता ऊ दर्ता भएको त्यहाँ छँदैछ, तर यसले उसले सञ्चालन इजाजत पत्र हो भन्ने रूपमा हामीले बुझ्नुपर्छ भन्ने मैले यहाँलाई भन्न चाहन्छु। अर्को अनसाइट र अफसाइटको जुन कहिले कहाँबाट कसरी सुरु हुन्छ भन्ने यहाँको जिज्ञासा हो। वास्तवमा हामीले चाहिँ अनसाइट जानका लागि अहिले जति पनि सहकारीहरू छन्, अहिले हामी सुरु पनि गरिसकेका छौँ, अनसाइट सुरु पनि भएको छ हामीसँग भएको जनशक्तिको आधारमा। अब अनसाइट जाने भन्ने बित्तिकै डेडिकेटेड टिम बनाएर 3 जना 5 जनाको टिम चाहिँ फिल्डमा पठाउनु पर्ने हुन्छ। त्यो सबै गर्नका लागि हामीलाई एउटा विभिन्न खालको जनशक्ति चाहिन्छ र त्यो जनशक्तिको हिसाबले हामीसँग अहिले यो चालु आर्थिक वर्षमा स्वीकृत भएको जनशक्तिको हिसाबले नेपाल राष्ट्र ब्याङ्कबाट 29 जना र नेपाल सरकारको अन्य निकायबाट चाहिँ 14 जना गरेर चाहिँ 43 जनाको जनशक्ति चाहिँ हाम्रो स्वीकृत भएको।